संगठित अपराध गर्नका निम्ति झुटा व्यक्ति खडा गरी रास्वपा सभापति रवि लामिछाने मार्फत सूर्यदर्शन सहकारीको अपचलित रकम गोर्खा मिडिया नेटवर्क प्रालीमा पुगेको प्रहरीको निचोड छ। पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा र वीरगञ्जको सानो पाइलो सहकारीको रकम हिनामिना भएको सन्दर्भमा लामिछानेमाथि अनुसन्धान भइरहेको छ। सहकारी ठगी प्रकरणमा मुछिएका रास्वपाका सभापति एवं पूर्व उपप्रधानमन्त्री लामिछाने लगायतको सम्पत्ति बेचबिखन र स्वामित्व हस्तान्तरणमा रोक लगाउन यसअघि सरोकारवाला सबै निकायलाई पत्रचार गरिसकेको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुछिएका लामिछाने लगायतलाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको कास्की प्रहरीले उनीहरूको सबै सम्पत्ति रोक्का राख्न सम्बद्ध निकायहरूलाई पत्रचार गरेको हो। लामिछानेमाथि सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान हुँदैछ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परी बयान चलिरहेको अवस्थामा उनीमाथि सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान सुरु भएको हो। गत वर्ष नै प्रधानमन्त्री कार्यालय मातहतको सम्पत्ति शुद्धिकरण विभागले लामिछानेको सम्पत्ति खोजबिन सुरु गरेको थियो। त्यसलाई आधार मानेर अहिले विभागले थप अनुसन्धान गरिरहेको छ। ग्यालेक्सी टेलिभिजनको सेयर किनबेचका क्रममा आर्थिक कारोबार नभएको भन्दै उनले पत्रकार सम्मेलन गरेकै दिन 2080 माघ 8 गते विभागले 20वटा बैंकलाई पत्र लेखेर खाता विवरण तथा कागजात उपलब्ध गराउन भनेको थियो। तर त्यसपछि लामिछाने स्वयं सरकारमा उपप्रधानमन्त्री तथा गृहमन्त्रीका रूपमा सहभागी भएपछि उनीमाथिको अनुसन्धान रोकिएको थियो। कार्तिक 2 गते काठमाडौँ स्थित रास्वपा केन्द्रीय कार्यालयबाट पक्राउ परेका लामिछानेलाई हिरासतमा राख्न पटक पटक म्याद गरिएको छ। लामिछानेसँगै सूर्यदर्शन लगायत सहकारीको रकम ठगी प्रकरणमा मुछिएका गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशी पनि अनुसन्धानका क्रममा कास्की प्रहरीको हिरासतमा छन्। सहकारी ठगीका मुख्य आरोपी जीवी राई भने फरार छन्। सूर्यदर्शन सहकारी पीडितले पूरक अनुसन्धान गरिपाउँ भन्दै 2080 माघ 22 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा निवेदन दिएका थिए। 19 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरिएकोमा सहकारीका तत्कालीन सञ्चालक शिवबहादुर गुरुङ, भविश्वर अर्याल, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व उपाध्यक्ष कैलाश दर्लामी लगायत पूर्वपक्ष थुनामा छन्। उनीहरूको पनि सम्पत्ति रोक्का गरिएको छ। प्रतिवादी बनाइएका राई सहित उनका दाजु भूपेन्द्र, व्यवस्थापक थानबहादुर बुढा, सञ्चालक धीरज कुमार दास, हेमन्त अधिकारी लगायत फरार छन्। सहकारीको रकम अपचलन सम्बन्धमा छानबिन गर्न सूर्य थापाको संयोजकत्वमा बनाइएको संसदीय विषय समितिले पनि लामिछाने सहितलाई सहकारीको रकम अपचलनमा कारवाहीका लागि सिफारिस गरेको थियो। सोही आधारमा लामिछानेलाई हिरासतमा राखेर प्रहरीले अनुसन्धान गरिरहेको छ। सभापति लामिछानेको पक्राउपछि प्रतिशोध साधिएको भन्दै प्रदर्शनमा उत्रिएको रास्वपा अहिले नैतिक सङ्कटसँगै के गर्ने भन्ने अन्यलमा देखिएको छ। अनुसन्धानका क्रममा केही प्रमाणहरू समेत बाहिरिएपछि रास्वपा नैतिक सङ्कटमा देखिएको हो। सभापतिमाथि प्रतिशोध मात्र साधिएको रास्वपाले आरोप लगाए पनि उनी विरुद्ध प्रमाणका चाङ नै भेटिएका छन्। सभापतिमाथि लागेका आरोपमा केही प्रमाण सार्वजनिक हुनु अनि आम मानिसहरूले समेत प्रदर्शनलाई लिएर आलोचना गर्न थालेपछि अहिले रास्वपामा के गर्ने भन्ने दुविधा देखिएको छ। उनलाई छिटो अदालतमा पेश गर्न माग गरेको रास्वपामा प्रदर्शनलाई लिएर समेत मतभिन्नता देखिएको छ।